राख न, यो भिडियो खिचिरहेको छु, यसलाई नै कन्टिन्यू गर्नु भने एकजनालाई
कता? ल।
बिस्तारै नहल्दै भन्दा सबैतिर गर।
अनै हो। हेलो सन्दीप दाई। हाई गाइस, नमस्ते। स्वादिका स्वादिका, तिम्रो नाम?
सदिखा सदिखा। मेरो नाम किरण।
तिम्रो?
आनन्द।
हँ?
आनन्द, आनन्द।
आनन्द।
हजुर। युट्युबर हो क्या?
म होइन, यहीँ उयसको लागि हो।
ए, पेजको लागि।
अँ।
सबैजना रेडी हो?
एकदम एकदम रेडी।
हाई भन त साने, यता आऊ त।
आज मिति 2083 साल वैशाख महिनाको 17 गते यो बिहिबारको यो सन्ध्याकालीन समयमा कपन मैथाईको सहकार्यमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित यस मुवाथाई कार्यक्रम 15 दिने मुवाथाई कार्यक्रमको यो समापन समारोह तथा प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी हुनुभएका यस कपन मुवाथाई क्लब एन्ड इन्स्टिट्युटका सभाहरूमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म आजको यस कार्यक्रमको सञ्चालक, यस कपन मुवाथाईको प्रशिक्षार्थी तथा यस क्लबको सल्लाहकार समेत रहेको म निमा शेर्पाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार।
के तिम्रो नाम के हो? ला सेट अफ हो नि त। सन्दीप दाई अफ हो नि त। डिस्प्ले। अब यता बस्नु, यता
यो कार्यक्रम कस्तो कार्यक्रम तपाईहरुले बुझिसक्नु भएको छ, त्यसकारण पनि धेरै कुरा नगरिकन हामी आजको विषयवस्तुतिर प्रवेश गर्छौँ।
त्यहीँ छ,
यस कार्यक्रमलाई एउटा औपचारिकता दिउँ, किनकि हामी नेपाल सरकारद्वारा हाम्रा नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष समेत हामीसँग जोडिनु भएको छ, त्यसकारण पनि औपचारिक रूपमा यो कार्यक्रमलाई हामी अगाडि बढाउँदै
त्यहीँ उयसमै छ कि सेतो चार्जर मेरै हो कि त्यो मल्टिप्लागमै निकालिदिनु न।
त्यसकारण अब यस 15 दिने मुवाथाई कार्यक्रमलाई यस औपचारिक कार्यक्रमको सभाध्यक्ष गरिदिन हुनको लागि म यस कपन मुवाथाई क्लबका अध्यक्ष तथा सञ्चालक यस हाम्रा गुरु प्रशिक्षक सन्दीप गुरुलाई म सन्दीप तामाङ गुरुलाई सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो चार्जर किन अर्कोमा चार्ज छ?
सभाध्यक्षको आज्ञा लिँदै म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु र अबको कार्यक्रममा हाम्रा अग्रज, हाम्रा यस क्लबका अभिभावक तथा बुढानीलकण्ठ नगरपालिका वडा 10 का वडाध्यक्ष, हामी सबैको अभिभावक नवराज भट्टराई सरलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उहाँलाई, यो व्यस्त समयको बावजुद पनि यसरी आएर हाम्रो कार्यक्रमको गौरव बढाइदिनु भएको छ र हाम्रो भाइ बहिनीहरूलाई एउटा इन्करेजमेन्ट, एउटा हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई यो 15 दिनको कार्यक्रम सञ्चालन गर्नुपर्छ र यसरी गराउनको लागि आजको दिनसम्म प्रयत्न खटिराख्नुहुने, सल्लाह सुझाव दिइराख्नुहुने, लागि पर्नुहुने हाम्रा यस क्लबका वरिष्ठ सल्लाहकार किरणजङ कार्कीज्यूलाई आजको यस कार्यक्रमको संयोजकको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिको आसन ग्रहण फेरि पनि हुनेछ र सम्पूर्ण सबैजना हाम्रा प्लेयर भाइ बहिनीहरू यस कपन मुवाथाईसँग जोडिनुहुने सबैजनालाई आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै अबको कार्यक्रममा हाम्रो ड्यासमा हुनुहुने वरिष्ठ हाम्रा व्यक्तित्वहरूलाई खाजा लाएर स्वागत गरिदिनु हुन म हाम्रा भूमिका बहिनीलाई हार्दिक अनुरोध गर्दछु। बिबिसा बहिनी, सरी,
ल ल, ताली।
धन्यवाद, धन्यवाद।
हाम्रो छोटो मिठो कार्यक्रमलाई अगाडि बढाउँदै अब यो कार्यक्रम किन गरियो, यो कार्यक्रम किन चाहिन्छ, यो 15 दिनको कार्यक्रम
आजको भ्लगको नाम चाहिँ पुन्टु भ्लग।
कहाँबाट मिल्छ?
त्यो पनि हामी नेपाल सरकारको स्थानीय तहसँग मिलेर स्तरको कार्यक्रम किन गरियो, किन गर्नुपर्छ र यो हाम्रो मुवाथाई जस्तो यो ट्रेनिङ किन चाहिन्छ भन्ने कुराहरूलाई हाम्रो यस कार्यक्रमको संयोजक किरणजङ कार्कीज्यूलाई प्रश्न पारिदिन र आफ्नो कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ त अफ हुन्छ हौ, यहाँ नि अफ हुन्छ, यहाँ नि अफ हुन्छ, जता जति जता थियो त्यतै अफ हुन्छ, त्यो नि हुँदैन।
धन्यवाद। यहाँ आउने सबैलाई स्वागत छ। यहाँ आउने सबै जो खेलाडी भाइ बहिनी साथीहरू हुनुहुन्छ, उहाँलाई यहाँ आएर कस्तो अनुभव भयो, यहाँ आएर आफू फुर्तिलो भएको छु छैन, यहाँ एउटा ज्ञान आएको छ छैन, यहाँ आफूले एउटा कोअर्डिनेसन कसरी गर्ने, आफू साथीभाइ कसरी हुने सँगै सिकिराख्नु भएको पुरानो सबैजनालाई त थाहा छँदैछ।
केही नि होइन।
नयाँ 15 दिनमा तालिम लिनेहरूलाई पनि राम्रो अनुभव, नयाँ अनुभव भयो होला।
कान्छा यो पकड त,
मुवाथाई भनेको फाइट खेल्ने मात्रै नभएर आफ्नो शरीरलाई चाहिँ तन्दुरुस्त राख्ने, आफ्नो मानसिकतालाई पनि बलियो बनाउने, साथै यहाँनिर आएर चिनजान गरेर आफ्नो सम्पर्क बढाउने, त्यस्तो हुँदाखेरि यहाँ आउने प्रत्येक व्यक्तिले नयाँ अनुभव पाउनुभयो भन्ने चाहिँ मैले चाहिँ सोच राखेको छु।
यो पकड न, पकड न।
धन्यवाद।
धन्यवाद। हाम्रो यस कार्यक्रमको संयोजक हाम्रो कपन मुवाथाई क्लब एन्ड इन्स्टिट्युटका सल्लाहकार समेत रहनुहुने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो कपन मुवाथाईलाई यो अवस्थासम्म पुर्याउनको निम्ति उहाँको ठुलो योगदान रहेको छ। उहाँलाई एकचोटि हामीले जोरदार तालीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अब यो कार्यक्रम जुन हाम्रो 15 दिनको कार्यक्रममा सहभागी भएर यहाँ खेलिराख्दाखेरि, सिकिराख्दाखेरि, ट्रेनिङ लिइराख्दाखेरि यहाँको इन्भाइरोमेन्ट, यहाँको सबै व्यवस्थापनदेखि लिएर
ला दिदी आयो, दिदीको खुट्टा चाहिँ
हाम्रो भाइ नै आयो। ल
हरेक कुरालाई कस्तो महसुस गर्नुभयो भनेर हाम्रो प्रशिक्षार्थी भूमिका गिरी बहिनीलाई म केही कुरा राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, welcome to Puntu vlog.
स्वागत सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ भूमिका गिरी हो। म चाहिँ काठमाडौँ गङ्गबुमा बस्छु र म चाहिँ ट्रेनिङ गरेको चाहिँ करिब एक महिना जति भयो। योभन्दा पहिले चाहिँ मैले पर्सनली पनि गरेको थिएँ। सो त्यही भएर चाहिँ मलाई अलिकति आफूलाई पनि एकदम सहज भएको थियो यहाँ ट्रेनिङ गर्नलाई। अनि त्यस पछाडि चाहिँ म यहाँ कपन मुवाथाईमा आएपछि चाहिँ मलाई योभन्दा अगाडि चाहिँ आफूलाई कन्फिडेन्स पनि थिएन होइन, मैले के गर्ने कसरी आफूलाई अब संरक्षण गर्ने टाइपको पनि मलाई केही थिएन। अनि त्यसपछि चाहिँ म यहाँ कपन मुवाथाई क्लबमा आएपछि चाहिँ मैले एकदम आफूलाई कन्फिडेन्स अनि सबै कुरामा चाहिँ म आफै गर्न सक्छु है भन्ने टाइपको चाहिँ मेरो अब मस्तिष्कमा पनि बसिरहेको छ। अनि त्यहाँदेखि यहाँको चाहिँ इन्भाइरोमेन्ट भन्नुपर्दा चाहिँ यहाँको गुरुहरूदेखि लिएर सबैजना यहाँको साथीभाइहरू दिदीबहिनीहरू सबैजना एकदम विनम्र तरिकाले बोल्नुहुन्छ। अनि त्यसपछि मसँग एकदमै राम्ररी ट्रेनिङ पनि गर्नुहुन्छ, साथ सपोर्ट पनि गर्नुहुन्छ। अनि त्यसपछि सबै मिलिजुली भएर पनि मसँग ट्रेनिङ गर्नुहुन्छ। एन्ड then यहाँको कोचहरू लिएर सबैजनाले चाहिँ मलाई एकदमै हेल्प गर्नुहुन्छ। एन्ड म चाहिँ के भन्न चाहन्छु भने अब आउने भाइ बहिनीहरू दिदीबहिनीहरूलाई पनि हाम्रो चाहिँ सबैभन्दा बेस्ट चाहिँ हाम्रो क्लब भनेको चाहिँ कपन मुवाथाई क्लब हो। अनि तपाईँहरू चाहिँ अब अरूहरूलाई पनि कसैलाई पनि थाहा नहुन सक्छ, अब तपाईँहरूले पनि तपाईँको साथीभाइहरूलाई दिदीबहिनीहरूलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ कपन मुवाथाईको बारेमा। हाम्रो चाहिँ यहाँ ट्रेनिङ चाहिँ हाम्रो बिहान 6 बजीदेखि 8 बजेसम्म, then अनि दिउँसोको चाहिँ 4 बजेदेखि 6 बजेसम्म, अनि 6 बजेदेखि 8 बजेसम्म हुन्छ। यदि तपाईँहरूले अब आफ्नो कामहरू पनि गरिराख्नु भएको छ भने चाहिँ अलिकति आफूलाई टाइम मिलाएर आफ्नो फिटनेसको लागि भए पनि तपाईँहरूले चाहिँ आएर ट्रेनिङ गर्नुहोला। र मैले चाहिँ यहाँ ट्रेनिङ गर्नुको चाहिँ मेन रिजन चाहिँ म आफूलाई कन्फिडेन्स बढाउनु, अनि त्यसपछि मैले चाहिँ गेमहरू पनि खेल्ने मैले पनि निर्णय लिएको छु, किनभने चाहिँ मलाई गेमहरूको पनि एकदम इन्ट्रेस्ट छ। अनि त्यही भएर मैले चाहिँ यहाँ ट्रेनिङ गर्न आएको थियो। अनि त्यसपछि म चाहिँ अब आउने दिनहरूमा पनि गेम खेल्दै अगाडि बढ्दै र कपन मुवाथाई क्लबलाई पनि उच्च गर्दै जानेछु।
सबैलाई धन्यवाद।
Thank you Bebika दिदीबहिनीलाई। उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि उहाँको यो आश, उहाँको साहस भोलि गएर एउटा नेसनल प्लेयर हुँदै इन्टरनेसनल प्लेयरसम्म बन्ने उहाँको सोचाइलाई यो क्लबले र हामीले हाम्रो तर्फबाट सक्नेसम्मको सहयोग हामी गर्नेछौँ। तपाईँ निरन्तर लागिराख्नुहोस्, अनुशासित भएर लागिराख्नुहोस्। पक्कै पनि सफलताको शिखरमा पुग्नलाई गाह्रो छैन। त्यसको लागि एउटा खुड्किलो पार गर्ने कोसिस जारी राख्नुपर्छ। त्यसको लागि मेहनत, डेडिकेसन एकदमै चाहिन्छ। त्यसको लागि तपाईँलाई अल the best भन्न चाहन्छौँ। त्यसकारण तपाईँहरू सबैजना यो कपाल मुवाथाई आएर खुसी हुनुहुन्छ हुन्न? एकचोटि हात उठाइदिनु त खुसी हुनेहरू। यदि खुसी छैन, केही कुराको तपाईँलाई केही कुरा भन्न मन लागेको छ, गुरुलाई भन्न सकिरहेको छैन भने चाहे साथीबाट होस्, चाहे आफू यहाँ कुनै पनि इन्भाइरोमेन्टमा समस्या भए पनि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ, हाम्रो किरण सर आउँदाखेरि उहाँलाई भेट्नु उहाँलाई भन्न सक्नुहुन्छ। त्यसको सोलुसन, त्यसको समाधान हामी खोज्नेछौँ। तपाईँहरूलाई सहज रूपमा तपाईँहरूको इन्ट्रेस्टलाई हामीले पक्कै पनि कदर गरेर पुरा गर्नेछौँ। त्यसको लागि तपाईँहरू अनुशासित भएर एकदमै मर्यादित रूपमा टाइममा आएर आफूले सक्ने कोसिस गरेर जानुहोला। त्यसको लागि हामी तपाईँहरूको साथमा सधैँ नै रहेका छौँ, सधैँ नै हुनेछौँ। त्यसको लागि तपाईँहरूले सक्ने तपाईँहरूले गर्नुपर्छ। त्यसमा हामीले थोरै पुसअप गर्ने काम चाहिँ हाम्रो क्लबको तर्फबाट सधैँ रहनेछ। केही कुराको गाह्रो भयो, तपाईँहरूलाई केही कुरा पर्यो, त्यस्तो समस्या पर्यो भने निर्धक्क साथ भन्ने, केही कुराले तपाईँलाई बाधा अडचन लाग्यो भने हामीलाई भन्ने, त्यसको समाधान हामी खोज्छौँ है। तपाईँहरू एउटा प्लेयरको रूपमा र आफ्नो सेल्फ डिफेन्सको रूपमा कन्फिडेन्ट बिल्डअप गर्नको लागि यो सिक्ने अवसर दिन्छ। यस्ता कार्यक्रमहरूले चाहिँ भोलि तपाईँहरू पनि बोल्नुपर्छ। मैले अघि को बोल्ने त यहाँ यही सिकेको कुरा एक्सपिरियन्स सेयर गर्नुहोस् भन्दाखेरि धेरैजनालाई सोद्धाखेरि एउटा बहिनीले मात्रै भन्नुभयो, म पनि बोल्छु भन्नुभयो। अब यसरी नै सिक्दै जाने हो, अनि पो पछि फ्युचरमा हामी अगाडि बढ्नलाई सहज हुन्छ। त्यसकारण हाम्रो यो कार्यक्रमलाई एकदमै यो छोटो कार्यक्रम भएकोले हामीसँग समय पनि धेरै छैन। त्यसकारण आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा अग्रज, हाम्रा अभिभावक, यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, यस नगरका प्रवक्ता, उहाँलाई यस कार्यक्रमलाई सहज गरेर यो कार्यक्रमलाई नगर मार्फत वडाबाट हाम्रै बजेट छुट्याएर सहज वातावरण बनाइदिनु भएको छ र आगामी दिनमा पनि हामी उहाँको कार्यकाल हुँदाखेरि यस खालका कार्यक्रमहरू र अन्य कार्यक्रमहरू पनि हामीले यो क्लब मार्फतबाट स्थानीयलाई, यहाँका टोलवासीहरूलाई सहज हुने खालका कार्यक्रमहरू गर्ने फेरि पनि हामी सल्लाह गर्नेछौँ। त्यसकारण उहाँको छोटो मिठो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। डाक्टर साहब आफ्नो विधामा मात्र होइन, उहाँ चाहिँ एमसीमा पनि उत्तिकै पारङ्गत हुनुहुँदो रहेछ। त्यो आज यहाँ देख्न पाउँदा यस्तो बहुप्रतिभाशाली व्यक्तित्व जो आफू फेरि मुवाथाई पनि खेल्नुहुन्छ, गेमप्रतिको रुचि पनि त्यत्तिकै छ, गेमप्रति पनि केही गर्ने अभिलाषा छ, आफ्नै फेरि अन्टरप्रेनरसिपमा पनि त्यत्तिकै चुस्त दुरुस्त 6-7वटा डेन्टलको ब्रान्च नै खोलिसक्नु भएको छ। यस्ता मूर्धन्य व्यक्तित्व यो कपन मुवाथाईको ब्याकबोनको रूपमा रहँदा मलाई अत्यन्तै खुसी लागेको छ। आजको कार्यक्रम यो हामीको मेनली समापन समारोह छ। यो समापन समारोह मुवाथाईको ट्रेनिङ, 15 दिनको मुवाथाईको ट्रेनिङ कार्यक्रम चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को सहयोगमा सञ्चालन भएको थियो। यो ट्रेनिङ प्रोभाइड गरेको थियो कपन मुवाथाई क्लबले। यसको स्पेसल इनिसिएसन यो कार्यक्रमका आजका सभाध्यक्ष, मेन्टर, कोच होइन, इन्सपिरेसनल पर्सन सन्दीप भाइको गुरु सन्दीप गुरु, हामी सबैको गुरु सन्दीप गुरु। त्यसै गरी नै कार्यक्रममा उहाँ आज सभाध्यक्षको भूमिका हुनुहुन्छ, बस्नु। त्यसै गरी यो संयोजकको रूपको भूमिकामा हुनुहुन्छ। यो थ्रु आउट the tournament यो संयोजकको रूपमा यो मुवाथाईमा आफू पनि प्रशिक्षित भइराख्नु भएको छ। उहाँ पेसाले अर्को कुनै जर्नीमा भए पनि यो मुवाथाईलाई एउटा ब्याकबोनको रूपमा काम गरिरहनु भएको छ। यो कार्यक्रमका संयोजक किरण कार्कीजी लगायत यो 15 दिनसम्म यो मुवाथाईको ट्रेनिङका लागि आफूलाई उपलब्ध गराउनु हुने सम्पूर्ण खेलाडी साथीहरू र कपन मोइथाईसँग लामो समयदेखि यो मोइथाईको जर्नीमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। स्पोर्ट्स एउटा यस्तो विधा हो जसको डेडिकेसनले हामी सबै कुरा हासिल गर्न सक्छौँ। यो गतिशील छ, यो अनुशासित छ र सँगसँगै विकसित पनि छ। यो स्पोर्ट्सले दिने कुरा हो। स्पोर्ट्समा लाग्ने मानिसहरू अनुशासित हुन्छन्, उनीहरू निरन्तर केही न केही गर्नका लागि क्रियाशील हुन्छन्। योग पनि त्यही छ, ध्यान पनि त्यही छ। त्यो ध्यानले, त्यो डेडिकेसनले, त्यो गतिशीलताले जीवनमा अन्य क्षेत्रमा पनि केही गर्नका लागि अभिप्रेरित गर्छ। र पछिल्लो समय विभिन्न गेमहरू नेपालमा पपुलर हुँदै गर्दाखेरि पनि मोइथाईको छुट्टै चाम छ। मोइथाई किक बक्सिङको एउटा कम्प्लिट प्याकेज हो। अहिले खास गरी न्यू जेनेरेसन अथवा न्यू कमरहरूले एकदमै धेरै मन पराएको रहेको गेममा हामी देख्न सक्छौँ। बुढानीलकण्ठ नगरपालिकाभित्र पनि मोइथाईको कम्पिटिसनहरू भइरहेको छ बेला बेलामा। धेरै साथीहरू मोइथाईको विभिन्न इन्स्टिट्युसनहरू, विभिन्न सङ्घहरूमा पनि हुनुहुन्छ। त्यस कारणले मोइथाईको एक किसिमले बुढानीलकण्ठ नगरपालिकाले डेभलप गर्नको निमित्त आर्थिक रूपमा पनि सहयोग गरिरहेको छ। मैले यहाँ देख्दा देख्दै नै दुई तिनवटा इभेन्ट, मोइथाईको इभेन्टहरू केही वर्ष अब एक दुई पटक नै पार्क भिलेजमा भयो, त्यसै गरी लेमन ट्रीमा भएको छ, त्यसै गरी गल्फ स्टारमा भएको छ। यसरी यही हाम्रो टेरिटरीमा पनि इन्टरनेसनल इभेन्टहरू पनि मोइथाईको इन्टरनेसनल इभेन्ट भएको देख्दाखेरि पनि अब धेरै मानिसहरूलाई चाहिँ यसले निरन्तर एक्सपोजर भइराख्दाखेरि चाहिँ केही न केही चाहिँ दिएको छ। र खेलमै पनि लागेर हिजोको दिनमा चाहिँ बाबुआमालाई चाहिँ खेलमा छोराछोरीले खेलमा ध्यान दिनु भनेको छोराछोरी बिग्रने भयो भन्ने मानक थियो। त्यो हाम्रो पालाको कुरा गर्दाखेरि, हामीभन्दा अघिल्लो पुस्ताको पालाको कुरा गर्दाखेरि, तर अहिले ठ्याक्कै फरक भएको छ। अहिले खेलकुदमा लाग्नु भनेको आफ्नो सेल्फ सेटिस्फ्याक्सन, आफ्नो फिजिकल डिसिप्लिन मेन्टेन गर्ने कुरा छँदैछ। त्यो बाहेक पनि मेन्टल्ली पनि त्यसले चाहिँ मेन्टल्ली पनि रिलिफ मिल्छ, मेन्टल्ली पनि एउटा हिलिङ हो भन्ने कुरा चाहिँ स्थापित भइसकेको छ। र अर्को कुरा, यसमा गेम खेल्नु भनेको पैसा अर्निङसँग जोडिने विषयवस्तु र सँगसँगै एक खालको आफ्नो यश कीर्ति नामका निमित्त पनि हुने अवस्था बनेको छ। यो भनेको चाहिँ हाम्रो बदलिँदो परिवेशको कुरा हो। आज इन्टरनेसनल इभेन्टहरू त्यत्तिकै भएको छ, नेसनल इभेन्टहरू त्यत्तिकै भएको छ, जति धेरै इभेन्टहरू भयो त्यो इभेन्टका माध्यमबाट खेलाडीले आफ्नो आर्थिक उपार्जनको बाटो पनि आएको छ। त्यसै गरी मिडियाहरूमा एक्सपोजर पनि त्यत्तिकै पाएको छ, त्यो खालको ग्रेडिङ पनि भइरहेको छ। यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ खेलाडीहरू अगाडि बढ्नका निमित्त पनि यतिखेर सहायक सिद्ध भएको छ र घर परिवारले पनि फिल गरिरहेको छ, अब खेलकुदमा लाग्यो भने पनि मेरो छोरा वा छोरी बाँच्छ, उसले बाँच्ने मात्र होइन, उसको यश कीर्तिले घर परिवार अथवा घर परिवार मजाले धान्छ भन्ने अवस्थामा पुगेको छ। यो एउटा बदलिँदो परिवेश हो। अनि टिम इभेन्टको कुरा गर्दाखेरि पनि त्यत्तिकै सम्भावना छ। बुढानीलकण्ठ नगरपालिका एउटा खेलकुदको हब पनि हो। अस्ति भर्खरै बुढानीलकण्ठ नगरपालिकाले नगर रनिङ सिल्ड दोस्रो पटक कन्डक्ट गर्यो, जहाँ मोइथाईलाई हामीले स्पेसल इभेन्टको रूपमा त राख्न सकेनौँ, तर मोइथाईलाई आज प्रदर्शनीको रूपमा काँटा प्रदर्शनी मोइथाईको भएको छ, प्रदर्शनी गेमको रूपमा मोइथाईलाई राखेका छौँ। आगामी दिनमा हामी आशा गर्छौँ मोइथाको पनि स्पेसल इभेन्ट हुनेछ। त्यतिखेर 9 गेमको रूपमा चाहिँ मोइथाई राख्नका लागि हामी लाग्ने कुराको पनि म यहाँहरूसामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो बाहेक पनि बुढानीलकण्ठमा रनिङ सिल्डका माध्यमबाट हामी स्पोर्ट्समा बुढानीलकण्ठ नगरपालिका केही गर्न खोजिरहेको छ, स्पोर्ट्समा सम्भावना खोजिरहेको छ, स्पोर्ट्सका माध्यमबाट नागरिकलाई अवेर गरिरहेको छ, नागरिकको स्वास्थ्यप्रति त्यत्तिकै सचेत छ र नागरिकलाई फिजिकल्ली फिट राख्न पनि बुढानीलकण्ठ नगरपालिका त्यत्तिकै सचेत छ भन्ने अभिप्रायले यो इभेन्ट आयोजना गरिएको। यो मात्र होइन, बुढानीलकण्ठ नगरपालिकाले राष्ट्रपति रनिङ सिट पनि आयोजना गर्छ। राष्ट्रपति रनिङ सिट चाहिँ स्पेसली विद्यालयका विद्यार्थीहरूको बिचमा आयोजना गर्ने गेम हो भने यो नगर रनिङ सिट चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने, स्थायी बसोबास गर्ने वडा वाइज रूपमा गर्ने कम्पिटिसन। यो वडा वाइज रूपमा गर्ने कम्पिटिसनले पनि हामी दुईवटा गेमका माध्यमबाट, त्यसबाहेक पनि अरू अरू छिटपुट गेमहरू धेरै भइरहेका गेम हुन्छन्, ती गेमहरूमा बुढानीलकण्ठ नगरपालिकाले वर्षैभरि सहयोग गरिरहेको छ। एकाडेमीमा हामीले यत्तिकै इन्भल्भमेन्ट छ, इन्भेस्टमेन्ट गरिरहेका छौँ। सँगसँगै प्रतिस्पर्धाहरू प्रतियोगिताहरूमा पनि हामीले त्यत्तिकै सहयोग गर्दै आइरहेका छौँ, चाहे त्यो नगरपालिकाभित्रबाट होस्, चाहे त्यो नगरपालिका बाहिरबाट पनि त्यस्तो खालको स्पोर्ट्सका लागि केही गर्छु भन्नेहरूका लागि बुढानीलकण्ठ नगरपालिकाले सहयोग गरिरहेको छ। र सँगसँगै हामी यो वर्ष के सोचिरहेका छौँ भने स्पोर्ट्सका लागि चाहिँ इन्टरनेसनल पदक जित्नेहरूको लागि पनि बुढानीलकण्ठ नगरपालिकाले 5000 रुपियाँ अहिले प्रदान गरिरहेको छ र आउँदो वर्षदेखि बुढानीलकण्ठ नगरपालिकाले इन्टरनेसनल पदक जित्नेहरूलाई चाहिँ एउटा पेन्सनर स्किमको रूपमा सधैँभरि केही कुरा चाहिँ उसलाई आइरहेको जस्तो फिल होस् र म खेल कर्ममा लाग्नका लागि मान्छेलाई उत्साहित होस् भन्ने अभिप्रायले पनि खेलाडीहरूको मनोबल बढाउनका निमित्त हामीले चाहिँ पेन्सनर स्किम पनि ल्याउने कोसिस गरिरहेका छौँ। यसले कहीँ न कहीँ स्पोर्ट्सको विधामा लाग्नेहरूका लागि चाहिँ खेलिसके पछाडि मेरो खेल्ने कुरा त फेरि एउटा निश्चित समयसम्म तपाईँले प्रतिस्पर्धामा भाग लिनुहुन्छ, प्रतिस्पर्धा सकिसकेपछि आज यहीँ सन्दीपजीले यो सञ्चालन गरे जस्तै कतिपय तपाईँहरू मेन्टर कोचेस भइसके पछाडि पनि कोच भएर पनि तपाईँले कहीँ न कहीँ विद्यालय अथवा विद्यालय बाहिर कम्युनिटीमा गएर पनि आफ्नो खेल कौशललाई चाहिँ रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट तपाईँ एज अ प्लेयर रिटायरमेन्ट भइसके पछाडि पनि त्यो बन्छ र त्यो अवस्था अन्य कुनै विधामा रिटायरमेन्ट भनेको चाहिँ 60मा हुन्छ भने खेलाडीको रिटायरमेन्ट 30-40मा होला, रिटायरमेन्ट चाँडो होला, तर रिटायरमेन्ट चाँडो त एज अ प्लेयर रिटायरमेन्ट हो, तर एज अ कन्ट्रिब्युटर त्यो गेमको कन्ट्रिब्युटरको निमित्त रूपमा चाहिँ कहिले पनि रिटायर हुँदैन। त्यो एउटा यस्तो विधा हो, स्पोर्ट्समा कहिले पनि रिटायरमेन्ट हुँदैन, स्पोर्ट्स लङ लास्टिङ चाहिँ स्पोर्ट्स भइरहेको छ। र आशा गर्छौँ यो मैले अस्ति पनि उद्घोष गरेको थिएँ, यो 15 दिनको मुवाथाई ट्रेनिङ एउटा खालि वार्मअप थियो। यसले मोइथाईको डेभलपमेन्टका निमित्त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यहाँहरूसँग सँगै छ। भविष्यमा त्यस्तो खालको एक्सपोजरका निमित्त फेरि पनि कुनै इभेन्टहरू गर्नु पर्यो भने त्यो इभेन्टका लागि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10ले यहाँहरूलाई सपोर्ट गर्नेछ। र सँगसँगै तपाईँ अहिले विद्यालय जीवनमा कक्षा कोठामा विद्यालय जीवनमा स्कुल लेभलको एजुकेसन प्राप्त गर्दै हुनुहुन्छ भने त्यो स्कुल लेभलको एजुकेसनमा पनि यसले एउटा एज अ यो गेमका माध्यमबाट तपाईँलाई मेन्टरसिपको काम गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसले तपाईँको एकाडेमिक कोर्सेसहरूलाई पनि सँगसँगै लिएर जानका लागि कहीँ न कहीँ एड अन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो 15 दिन पछाडि अरू फर्दर ट्रेनिङमा पनि तपाईँलाई कोही त्यस्तो एकदमै यो अफोर्ड गर्नलाई गाह्रो हुनुहुन्छ अथवा म चाहिँ यसमै केही गर्ने इच्छा छ भन्ने कुरा चाहिँ तपाईँलाई लागिरहेको छ भने सन्दीप भाइसँग तपाईँले सम्पर्क गर्नुहोला, हामी तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँको फर्दर केही यसमै केही गर्ने, मोइथाईमै केही गर्ने कुरा चाहिँ तपाईँमा छ र तपाईँलाई त्यसका लागि फाइनेन्सियली केही समस्या छ भने सबै भाइ बहिनीहरूलाई चाहिँ म त्यसका लागि सपोर्ट गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा म चाँडै आशा गर्छु कपन मुवाथाई क्लबले एउटा यस्तो खालको इन्टरनेसनल इभेन्ट नसके पनि, नेसनल इभेन्ट नसके पनि, अथवा नेसनल इभेन्ट नसक्ने भन्ने कुरै हुँदैन, यत्रो यत्रो इन्स्टिट्युट खोलिराख्नु भएको छ नि, त्यसको लागि तपाईँहरूले इभेन्ट गर्ने इच्छा राख्नुभयो भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10ले सहयोग गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मेरो आग्रह छ, तपाईँहरूले यो सिकिसकेपछि कस्तो एक्सपिरियन्स भयो त्यो कुरा चाहिँ सँगै आफ्नो कलिग्सहरू, स्कुलको कलेजको जो जो हुनुहुन्छ उहाँलाई पनि यसको बारेमा र यसका लागि इन्करेज गर्नका लागि लागिदिनु भने एउटा सोसाइटी नै हामी स्पोर्ट्स फ्रेन्डली सोसाइटी बनाउन सक्छौँ। त्यो स्पोर्ट्स फ्रेन्डली सोसाइटी बनाउँदै गर्दा चाहिँ कहीँ न कहीँ कम्युनिटीको हेल्थप्रतिको एउटा एक लेभलको अवेरनेस पनि हुनेछ, हेल्थ कन्सियस पनि बनाउनेछ। आज हेल्थका नाममा धेरै पैसा खर्च, जति ट्रेनिङमा हामीले पैसा खर्च गरेर हामी हेल्थलाई वेल्थ बनाइरहेका छौँ, त्यही हेल्थ बिग्रेको दिन चाहिँ त्यति पैसा खर्च गरेर पनि हाम्रो हेल्थलाई चाहिँ पुरानो अवस्थामा सुधार्न सक्ने कन्डिसन हुँदैन। यो कुरा चाहिँ आम कम्युनिटीलाई चाहिँ हामीले सिकाउन जरुरी छ, आम कम्युनिटीलाई बुझाउन जरुरी छ। त्यस कारणले स्पोर्ट्समा इन्भेस्टमेन्ट र स्पोर्ट्समा इन्भल्भमेन्ट आजको अति नै आवश्यक विषयवस्तु भएको छ। जसले जुन ठाउँबाट जे इच्छा लाग्छ तर केही न केही खेलसँग इन्भल्भमेन्ट हुनुपर्छ। त्यो इन्भल्भमेन्टले लङ टर्मसँग, त्यो इन्भल्भमेन्टले, त्यो क्रियाशीलताले चाहिँ त्यो मैले अघि नै भने ठ्याक्कै त्यसले एकाग्रता पनि प्रदान गर्नेछ, त्यसले सफलताको उन्मुख बनाउनका निमित्त पनि कहीँ न कहीँ चाहिँ लिएर जान्छ भन्ने अपेक्षा लिएका छौँ। र फेरि पनि यो 15 दिनको सिकाइ इनफ होइन। 15 दिनको सिकाइले केही लर्निङ कस्तो हो भन्ने कुरा चाहिँ नजिकबाट बुझ्ने प्रयास मिलेको छ। यस पछाडि फर्दर त्यस्तो खालको चाहिँ मैले अहिले भने अरू ट्रेनिङ, अरू इभेन्टहरूमा पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले सहयोग गर्नेछ। अरू धेरै इभेन्टहरू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 अथवा बुढानीलकण्ठ नगरपालिकामा भइरहेको छ र तपाईँहरूलाई इन्टरनेसनल इभेन्ट यस्तो खालको इभेन्टहरूमा सहभागी यहाँबाट कोही छानिएर सहभागी हुन जानुभयो भने त्यस्तो खालको इभेन्टका निमित्त पनि अस्ति हामीले बुढानीलकण्ठ नगरपालिकाले सन्दीप ब्रदर अनि त्यसै गरी अर्को मल्ल ब्रदरलाई पनि हामीले सहयोग गरेका छौँ। उहाँले पनि इन्टरनेसनल एरेनामा गएर नेपालको नामलाई रोशन गरेर आउनुभएको छ, बुढानीलकण्ठको नामलाई रोशन गरेर आउनुभएको छ। यसै गरी तपाईँहरू पनि भोलिको दिनमा चाहिँ बुढानीलकण्ठ रिप्रेजेन्ट गर्दै गर्दा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 रिप्रेजेन्ट गरेर इन्टरनेसनल एरेनामा जाँदै गर्दा त्यतिखेर त्यहाँ जानका लागि समेत सहयोग गर्छ बुढानीलकण्ठ नगरपालिका, त्यो गर्दै पनि आइरहेको छ। यो कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै फेरि अर्को इभेन्ट अथवा ट्रेनिङ जुनसुकै सन्दर्भमा पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर तपाईँ खास गरी तपाईँको विद्यालय लेभलको, स्कुल लेभलको एजुकेसनदेखि ब्याचलर्स डिग्री, मास्टर्स डिग्रीसम्मको एजुकेसन बुढानीलकण्ठ नगरपालिकाभित्र भएका इन्स्टिट्युसन अथवा बाहिर भएका इन्स्टिट्युसनहरूमा पनि तपाईँलाई समस्या भएमा, चाहे त्यो स्कलरसिपको कुराको सन्दर्भमा होस्, चाहे अरू लाइभलीहुडका सन्दर्भमा होस्, चाहे त्यो स्किल डेभलपमेन्टका सन्दर्भमा पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10लाई सम्झनुहोस्। कहीँ न कहीँ हामी गरिरहेका छौँ, त्यसका माध्यमबाट तपाईँ र तपाईँको समुदाय लाभान्वित हुनेछ। अन्त्यमा मोइथाईको यो ट्रेनिङ सक्सेसफुल्ली कन्डक्ट गर्न सहयोग गर्नुहुने म कपन मोइथाई क्लबका सम्पूर्ण सन्दीप, त्यसै गरी हाम्रो किरणजी, त्यसै गरी हाम्रो डाक्टर साहब लगायत सबैलाई हृदयदेखि नै हार्दिक आभार र धन्यवाद। र स्पेसल्ली तपाईँहरू 15 दिनसम्म यहाँ आएर उत्तिकै जोस र उत्तिकै जज्बातका साथ यहाँहरू लागिदिनु भयो, यसका लागि hats off you, thank you very much. Jay Muay Thai, Jay बुढानीलकण्ठ नगरपालिका।
धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँको यो इन्सपिरेसन, उहाँको यो इन्करेजमेन्ट वर्डहरूको लागि। उहाँ जस्तो व्यक्तित्व हाम्रो माझमा हुँदाखेरि तपाईँहरूलाई खुसी लागेन? ल एकचोटि जोरदार तालीले उहाँलाई फेरि धन्यवाद दिउँ। र तपाईँहरूले यो कार्यक्रममा बसिराख्दाखेरि केही कुराहरू सिकोस् भन्ने हिसाबले पनि हाम्रा अभिभावक जस्ता हाम्रा व्यक्तित्वहरूलाई हामीले बोलाएका छौँ। त्यसकारण अबको दिनमा यस्ता खालका कार्यक्रमहरू तपाईँहरूको माग अनुसार हामीले फेरि गर्नेछौँ। यस्ता यस्ता बिचबिचमा हामीले सधैँ ट्रेनिङ मात्रै होइन कि हामीले एउटा नलेज लिने कार्यक्रमहरू पनि बिचबिचमा गर्दा राम्रो हुन्छ। यसरी नै फेरि पनि हामी बिचबिचमा कार्यक्रम गर्नेछौँ। तपाईँहरूले यसरी नै लागि परेर आफ्नो तर्फबाट कसरी हुन्छ बेस्ट दिने कोसिस गर्नुहोस्। यो क्लबलाई कतिजनाले हाम्रो क्लबको इन्स्टाग्रामलाई फलो गरेर पनि आउनुभएको छ। तपाईँहरू सबैजनाले इन्स्टाग्राम हेर्नुहुन्छ हो? किनकि तपाईँहरू यो हाम्रो यो प्लेग्राउन्डमा जुनसुकै टास्क गरिराख्दाखेरि तपाईँहरूले बनाएको भिडियोहरू, राम्रो भिडियोहरू तपाईँहरूले हाम्रो कोचलाई उपलब्ध गराइदिनु भयो भने हामीले त्यो इन्स्टाग्राममा हामी पोस्ट गर्नेछौँ। त्यो पोस्टलाई हामीले रिपोस्ट गर्दै धेरै धेरै मासमा पुर्याउने कोसिस पनि गर्छौँ। तपाईँले पनि एउटा चिन्ने माध्यम र हामीले अरूलाई पनि चिनाउने माध्यम र हाम्रो संस्थालाई पनि चिन्ने माध्यम हुन्छ। त्यसकारण अब चाहिँ कुनै न कुनै दिन तपाईँहरूले साथीको माध्यमबाट भए पनि आफ्नो आफ्नो एउटा टास्क गरेर भिडियो हाम्रो सन्दीप गुरुलाई पठाइदिनु होला। उहाँले त्यो इन्स्टाग्राममा पोस्ट गरिदिनुहुनेछ र यो हाम्रो कार्यक्रमलाई अझ धेरै धेरै सामु धेरै जनमानसमा पुर्याउन सक्छौँ।
तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई अझै इन्ट्रेस्ट जागेको छ यस कार्यक्रमप्रति। त्यसकारण अब ढिलो नगरिकन हामी आजको मेन विषयवस्तु हाम्रो प्रमाणपत्र वितरण कार्यक्रम सँगै हामीले मेडल पनि वितरण गर्दैछौँ। तपाईँहरूले गोल्ड मेडल पाइसक्नुभयो कपाल मैथाईको तर्फबाट है। त्यसकारण अब ढिलो नगरी म यहाँ जसको नाम आउँछ म क्रमशः बोलाउँछु, तपाईँहरू आएर यो प्रमाणपत्र र मेडल लिइदिनु होला। कसैको नाम छुट्न गएमा फेरि हामी नाम लेखेर बोलाउनेछौँ। त्यसकारण यो सर्टिफिकेट लिइसकेपछि हामी सबैजना बसेर एउटा फोटो सेसन कार्यक्रम राख्छौँ। त्यो फोटो कार्यक्रम गइसके पछाडि चाहिँ हामी यो कार्यक्रमलाई समापन गरेर ट्रेनिङ लिने भाइहरूले कन्टिन्यू गर्न सक्नुहुनेछ भनेर कसैलाई हतार हुनेहरू घर जान सक्नुहुनेछ। र हामीले धेरै खाजाको व्यवस्था नभए पनि हाम्रो सन्दीप गुरुसँग यहाँ बिस्कुट छ जस्तो लाग्छ, त्यो बिस्कुट चाहिँ खुवाउँछौँ पक्कै पनि एकैछिनमा। अब यो प्रमाणपत्र लिइदिनको लागि म सर्वप्रथम हाम्रो प्रमुख अतिथि लगायत यस कार्यक्रमका आदरणीय व्यक्तित्वहरूलाई यो सम्मानपत्र, यो प्रमाणपत्र र मेडल लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। रोनिस गुरुङ, को हुन्छ रोनिस गुरुङ आइदिनु होला। त्यसै गरी निश्चल पोखरेल, त्यसै गरी युकेश तामाङ, त्यसै गरी विराज खत्री,
विराज खत्री धीरज।
त्यसै गरी सुनिल गिरी, त्यसै गरी प्रवेश कुलुङ,
दाइको नाम प्रवेश हो कि प्रबेल?
प्रवेश कुलुङ, त्यसपछि प्रिन्स योन्जन तामाङ, त्यसै गरी स्पार्कल योन्जन, स्पार्कल योन्जन,
कस्तो लाग्दैछ? प्रो फाइटर, हाम्रो प्रोफेसनल फाइटर।
स्पार्कल
यहाँको त अहिलेको क्लासमा त फाइटर म मात्रै रहेछ, गेम खेलेकै होला। हो, सन्देश दाइको कोच भइहाल्यो नि त, हामी बच्चामा भन्नु।
र स्पार्कललाई all the best Sparkle,
Off भइदिरहेको।
keep it up.
के छ नाम? ओ मेडल।
पोखरामा गेम भएको बेला खट्टै खट्टा हान्छ।
ओए ल
त्यसै गरी योनिस बराइली,
ओए ल, रोप्ताङको पेट होइन।
सँगै आएछ त ल, सँगै आएछ हजुरको अनि मेरो दाइ भाइ।
हामीले यो प्रमाणपत्र त लियौँ, तर यसमा के लेखेको छ भन्ने कुरा चाहिँ मैले अघि वाचन गरेन, अब म वाचन गर्छु है। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 आकाशकी धारा कपन काठमाडौँ, बागमती प्रदेश, नेपाल। तपाईँ श्री अब एडम अधिकारीको रहेछ है। तपाईँ श्री एडम अधिकारीज्यूले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को कार्यालयद्वारा आयोजित 15 दिने मुवाथाई विशेष तालिम कार्यक्रममा सक्रिय सहभागिता भई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएको छ। तालिम अवधिभर अनुशासन, मेहनत र उत्कृष्ट सहभागिताको प्रदर्शन गर्नुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ। हामी तपाईँको उज्जवल भविष्य तथा खेल क्षेत्रमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ।
वाउ।
आयुष पौडेल।
कौन है आयुष भाइ?
रोक एकछिनमा
कौन है आयुष भाइ? आयुष भाइको वेटिङमा छौँ सबजना।
त्यसै गरी सन्जोग तामाङ,
सन्जोग अहिले एकछिनमा फोटो खिच्नुपर्छ ल।
सन्सु थाई लामा हो।
Of course. Why not coconut?
ए यतापट्टि हान्ने हो क्या?
त्यसै गरी सबिन लामा,
सबिन भाइ को? सबिन भाइ
सबिन सबिन तामाङ, सबिन भाइ हाम्रो कोच पनि हो है फेरि है।
तिम्रो दाइको सट्टामा
त्यसै गरी अनमोल भण्डारी, त्यसै गरी अजय श्रेष्ठ,
त्यस्तो लाग्यो मलाई नि। 6'3" त हो। ल ओए ल ओए
त्यसै गरी सुप्रिया अधिकारी,
सुप्रिया अधिकारीको हो।
निमा सिकाउनु पर्छ त, नि हान्न सिकाउनु पर्छ।
सुप्रिया अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रीति लामिछाने मगर, रीति।
रीति लामिछाने मगर
अफ भयो भनेको।
त्यो अफ भयो नि के हुन्न?
भयो क्या भयो। भोलिदेखि फेरि रोड ट्याङ्क बन्दैन तिमीहरू। मैले
त्यसै गरी जुलियाना राई,
अस्तिको गेम सेकेन्ड भएको।
जुलियाना
ओहो एप्स रहेछ त के हो? खोइ चाँडो बनाउँछ। उही ल एप्स कमिङ है, एप्स कमिङ है।
जुलियाना राई, त्यसै गरी आर्य लामा।
उही ल चारवटा एप्स है, चारवटा। उही ल।